देवी मगर। हजुर, मेरो घ्याङलेक 2 चिउरीबास।
ठाउँ
अहिले 41 वर्ष भयो।
अहिले
म 72 सालमा चाहिँ मलाई होइन, अब मैले भने नि हजुरलाई अघि पनि 72 साल साउन 20 गते मलाई एउटा सानो तल योभन्दा मुनि तल एउटा यस्तो ओडाल परेको छ। त्यहाँनिर चाहिँ अब यस्तो नागको शिर जस्तो छ होइन, त्यो त्यहाँनिर चाहिँ अब म पूजापाठ गर्नलाई आउँदा आउँदै साउन 20 गते मलाई बाउला जस्तै बनाएर म मकै भाँचिबसेको थिएँ घरमा। त्यतिखेर अब मकै भाँच्दा भाँच्दै सोमबार परेको थियो। पूजापाठ बिहान सकेर म सानैदेखि मलाई भगवान्को एकदम विश्वास लाग्थ्यो। अनि भगवान्को म तस्बिरहरू ल्याएर पनि पूजापाठ गर्थ्यौँ घरमा पनि। त्यो गर्दा गर्दै साउन 20 गते सोमबार परेको थियो। अनि त्यसपछि मलाई भगवान्ले हिँड भन्नुभयो। मकै भाँचेर साउनको दिनमा मकै भाँचेर ल्याएर घरमा राखेर अनि त्यसपछि अनि घोप्ट्याउने बित्तिकै अनि मलाई अनि एक्कासी मलाई अनि झ्याम्मा छोप्या जस्तो भयो। अनि हिँड भनिसकेपछि म चाहिँ अनि त्यसपछि अनि घरबाट अब मलाई म पछि पछि दिदीहरू खोज्दै आउनुभएछ। उहाँहरू एउटा डाँडामा आइपुग्दा म दुईवटा डाँडा कटिसकेको थियो अरे। त्यस्तो गरेर मलाई चाहिँ अब उडा जस्तै गरेर ल्याउनु भयो भगवान्ले। मलाई नै थाहा छैन कसरी ल्याउनु भयो, के गर्नुभयो, मलाई नै थाहा छैन। तर मैले भगवान्को रूप चाहिँ प्रत्यक्ष देखाएको छ। भगवान् अगाडि अगाडि स्वयं अगाडि अगाडि हुनुहुन्छ, तर म चाहिँ अब कुन अवस्थामा आयो भन्ने कुरा मलाई नै थाहा छैन त्यतिखेर। अनि त्यसपछि म राति 10 बजे राति फेरि म घरमा पुगेछु। त्यहाँ मूर्तिहरू अब देखाउनु भयो भगवान्ले, सतीदेवीको मुटुक हो र अनि त्यसपछि त्यो सली नदीको नाग देवताको रूप हो भनेर चाहिँ यस्तो गुफामा यसरी शिर जुदाएर बसिएको छ। त्यसमा ठ्याक्कै सतीदेवीकै मुटुक जस्तै नि छ। यस्तो हाम्रो त्यो पशुहरूको मुटुक निकालेर राख्छ नि मान्छेले काटेको, त्यस्तै मुटुक जस्तै नि छ त्यो आकार। अनि त्यहाँनिर म जहिले पनि अनि त्यसपछि म सोमबार सोमबार जहिले पूजापाठ गर्न आउँदा आउँदै 72 साल चैत 1 गते सोमबारै परेको थियो। अनि त्यसपछि फेरि तँलाई मैले पाउ देखाएँ, शिर पनि देखाउनु छ भनेर भन्नुभयो भगवान्ले। त्यति नै खेर पूजापाठ गर्दा गर्दा फेरि मलाई झ्याप्पै छोप्यो। छोपिसकेपछि अनि त्यहाँबाट कसरी आयो के गर्यो मलाई नै थाहा छैन। फेरि यहाँ आइपुगेपछि मलाई खन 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 भन्नुभयो। खन्दाखेरि मेरो साथमा केही थिएन, 3 फिट गएर खन भन्नुभएको थियो। मलाई चाहिँ अब पहेँलो सबै पुरै पहेँलो देखाउनु भएको थियो भगवान्ले। 5वटा घैला देखाउनु भएको थियो, तर मैले त्यो घैलाहरू पाउन सकेन। ल ट्याम सिद्धियो चेली भनेर भन्नुभयो भगवान्ले। त्यसपछि मैले के पाएँ भन्दाखेरि एउटा ढुङ्गाको शिलामूर्ति पाएँ। अनि त्यो शिलामूर्तिलाई नि मैले भगवान् भनेर मैले त्यसै शिलालाई नि आदर गरेर बसेको छु अहिले। अहिले म 8 वर्ष भइसक्यो। होइन, म यहीँ मात्रै हो।
छ के छ?
केही बिमारीहरू यस्तै पऱ्यो भने अब घरमा जुठो पर्दा चाहिँ म यसपालि पनि 13 दिन घरमा बस्यौँ। ससुरा बित्नुभयो यसपालि, अनि 13 दिन घरमा बस्यौँ। होइन, मेरो बसोबास नै यहीँ हो। 2 घन्टामा पनि पुग्न सकिँदैन।
2 घन्टा लाग्छ
सबैभन्दा नजिक भनेको बन्दीपुरमा यो मारेटार नै हो। डर भने केही लाग्दैन, तर मलाई एकदम भगवान्हरू मात्रैसँग बोल्न मन लाग्छ, उहाँहरूसँगै रमाउनु मन लाग्छ। मलाई डर यस्तो केही पनि लाग्दैन। शिव, अब शिव आउँदा आउँदै फेरि अब मलाई पहिला कमला देवी आउनुभयो, त्यसपछि शिवजी आउनुभयो, त्यसपछि कालीमा आउनुभयो। अनि त्यसपछि यहाँ ढ्याङ्ग्रो ठटाएर हिँड्न थाल्नुभयो पछि लास्टमा। अनि के होला यस्तो भन्दाखेरि पछि अनि ढ्याङ्ग्रोहरू ठटाएर हिँड्ने, वरिपरि आवाजहरू दिने, ढ्याङ्ग्रोको आवाज दिने। अनि मैले किन होला यस्तो गरेको भन्दाखेरि झाँक्री देवताले पनि फेरि साथ दिनुभयो मलाई। उहाँको सामानहरू सबै मैले ढ्याङ्ग्रो थुर्मीहरू सबै आसन राखिदिइसकेपछि अनि त्यसपछि त्यो आवाजहरू पनि दिन छोड्यो। अहिले चाहिँ बेला बेलामा औँसी पूर्णिमा चाहिँ उहाँहरू ढ्याङ्ग्रो ठटाएर आउनुहुन्छ फेरि। तर मैले एकचोटि चाहिँ प्रत्यक्ष नै देखेको उहाँ।
बनझाक्री त
हजुर, मान्छेहरूले भन्छ भगवान् देखिँदैन छैन भन्नुहुन्छ, तर मलाई चाहिँ अब किन हो, मलाई चाहिँ विश्वास लाग्छ र मलाई चाहिँ प्रत्यक्ष नै देख्छु म भगवान् चाहिँ। शिवजीहरू, अब शिवजी पनि होइन, यस ध्यान बसिसकेपछि यसरी बसिसकेपछि मैले त अहिले पनि मैले यसरी बसिसकेपछि उहाँकै रूप देख्छु आँखा बन्द गरिसकेपछि। मलाई चाहिँ कसैले भन्छ आँखा बन्द गरेपछि अँध्यारो हुन्छ नि भन्छ, मलाई चाहिँ झर्लक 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 ज्योति छोडिदिनुहुन्छ उहाँले। हजुर, म ध्यानमै हो। म दिनमा 3 चोटि बिहान, दिउँसो, बेलुका मेरो ध्यान हुन्छ। अनि अब दिनभरि चाहिँ अब फास्टिङ नै हो। अनि बेलुका एक छाक चाहिँ खान्छु म। ध्यान मेरो बिहान लगभग 2 घन्टा हुन्छ, बेलुका 2 घन्टा, दिउँसो चाहिँ 1 घन्टा पुरा। मन्दिरभित्रै।
मन्दिरभित्रै बस्नु।
हजुर हजुर, छोरा अब अहिले के अरे 12को इक्जाम दिएर बसेको, अनि त्यही भएर कहिलेकाहीँ यस्तो काम पऱ्यो भने यस्तै आउँछ छोरा। त्यस्तो त मलाई हुँदैन सर।
त्यस्तो के?
घरमा होइन के खायो बच्चाहरूले, के लायो होइन के गर्यो भन्ने यस्तो त केही हुँदैन मलाई। भगवान्तिरै नै मेरो मन हुन्छ। श्रीमानहरूले होइन के गर्यो कसो गर्यो त्यस्तो चिन्ता चाहिँ हुँदैन। अब केही बिमारी भयो भने चाहिँ अब हेर्नु आइज, अब यस्तो भयो भन्दाखेरि चाहिँ अब साथ त दिनु पऱ्यो नि, त्यस्तै हो। अब काम पऱ्यो भने अब छुट्टीको बेलामा अब पढाउनु पऱ्यो, अहिलेको जमानामा नपढाए काम छैन। छुट्टीको बेलामा यसो केही कामहरू पूजापाठहरू लगाउँदाखेरि अब आउँछ, अनि त्यो काम पऱ्यो भने आउँछ छोराहरू। उहाँ चाहिँ ठुल्ठुलो अब यस्तै ऊहरू कीर्तनहरू लगाउँदाखेरि आउनुहुन्छ सहयोग गर्नुलाई। वर्षमा एकचोटि लगाउँछौँ न त्यो अब हुन्छ नि भगवान् उत्पत्ति भएको दिन चैत 1 गते, अनि त्यही दिन अनि लगाउने मनाउँछौँ शिवरात्रिमा पनि।
कहिले?
त्यतिखेर चाहिँ भिडभाड नै हुन्छ। त्यता चाहिँ अब यो सुनकोशी गाउँपालिकाको अब यतै घ्याङलेख गाउँपालिकाको यस्तै हुन्छ। अरू बेला पनि अब थाहा हुने जति आउनुहुन्छ, बिमारीहरू पनि यसो आउनुहुन्छ। मैले चाहिँ अब के प्राप्त भन्दा अब मैले गरिसकेपछि बिमारीहरू पनि अब धेरैलाई ठिक भएको छ होइन। अब मैले अब गर्नु त के गर्नु, मैले चाहिँ अब यसो अलिअलि अब भगवान्को आशीर्वादले यो गरिदिए त्यो गरिदिए भनेको अनुसार त्यो गरिदिँदाखेरि चाहिँ अब बिरामीहरू पनि ठिक भइरहेको छ। जिउमा समस्याहरू हुन्छ नि कसैलाई, अब यस्तै बाउला जस्तो हुन्छ कसै होइन, त्यस्तो पनि ठिक भएको छ। अनि अब कुनै चाहिँ अब भाकल गर्नेहरू हुन्छ, अब घन्टी चढाउँछु त्रिशुल चढाउँछु भन्नेहरूको चाहिँ अब बोली नआउने बच्चाको बोली आएको छ भगवान्को आशीर्वादले। अब सन्तान नहुनेलाई सन्तान दिएको छ, पुत्र नहुनेलाई पुत्र दिएको छ। त्यही खुसी छु म भगवान्देखि। घ्याङलेख गाउँपालिकाले यो मन्दिर बनाएको अहिले 3 वर्ष भयो।
पहिला चाहिँ के थियो यो मन्दिरको ठाउँ?
सानो कटेज थियो हजुर।
कटेज बनाउनु भएको थियो? तपाईँ आफैले बनायो कि पहिले बनिरहेको?
पहिला अब सहयोग यताउतिबाट यहाँ म बसिसकेपछि अनि उहाँहरूले नै बनाइदिनु भयो। सुनकोशी गाउँपालिका र घ्याङलेख गाउँपालिका मिलेर बनाइदिनु भएको थियो सानो। यो चाहिँ अहिले अब सुनकोशी गाउँपालिकाले बनाइदिनु भयो। अझै पनि उहाँहरूले गर्छु भनेर चाहिँ भन्नुभएको छ होइन। अब अटोमेटिक बत्ती सोलर पनि ल्याइदिनु भयो अब होइन, अझै पनि गर्छु भनेर चाहिँ भन्नुभएको छ। हजुर, त्यस्तो चाहिँ लाग्दैन।
सम्भव
अब बिमारीहरू भयो भने चाहिँ हेर्नु पर्यो होइन, सहयोग चाहिँ गर्नु पर्यो। तर अब घरमा बच्चाहरूले के खायो के लायो त्यस्तो चाहिँ याद हुँदैन सर मलाई। अब एकहोरो भगवान्तिर नै मन हुन्छ। हजुर, त्यस्तो केही मेरो छोराछोरीहरूले त्यस्तो केही नै भन्दैन।
बुवाले हेर्नुहुन्छ?
बाबा चाहिँले हेर्नुहुन्छ। अनि त्यसपछि हुनुहुन्छ सासू हुनुहुन्छ, आमाजू हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ उहाँ पनि। अनि अब एउटा चल्दैन। अनि अहिले अब घ्याङलेख गाउँपालिकाले सानोतिनो जागिर दिनुभएको छ, अनि उहाँ त्यही जागिर खानुहुन्छ। बिहा गर्नु भएको छैन अहिले, अब 41 सालको हुनुहुन्छ उहाँ पनि। मलाई नि थाहा छैन सर। मलाई पहिला चाहिँ अब म धेरै बिमारी हुन्थ्यो। अब धेरै बिमारी हुँदा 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 अनि त्यसपछि बिमारी भयो। अनि भइसकेपछि के भयो होला यस्तो भनेर चाहिँ अनि मैले उ गर्दा गर्दा पछि मलाई कम्पा दिनु थाल्यो।
काम्न थाल्नु।
हजुर, कम्पा दिनु थाल्नुभयो। अनि कम्पा दिएपछि अनि त्यसपछि म अनि मलाई के भयो होला यस्तो भने अनि वीर छाउडा लाग्यो होला भनेर चाहिँ भन्नुभयो कि अरूहरूले। धामी ल्याउने, धामी ल्याउँदाखेरि मलाई त्यो धामी देख्दै रिस उठ्ने, फेरि धामी लगाउनु मन नलाग्ने, कुखुराहरू काट्नु खोज्ने। अनि यस्तो धामीहरू ल्याएपछि मलाई त्यो धामी देख्दा रिस उठ्ने, त्यो धामी कसले ल्याएको हो भन्ने। अनि यस्तै उहाँहरूलाई ल्याउने मान्छेलाई नि कराउने। यस्तो हुँदा हुँदै अनि मलाई कम्पा दिन थाल्नुभयो। कम्पा दिएपछि मलाई भगवान्हरू मात्रै देख्ने, अरू केही पनि नदेख्ने, घरको मान्छेहरू देख्दा पनि रिस उठ्ने, मलाई घरमै बस्न मन नलाग्ने यस्तै भयो। अनि त्यस्तो हुँदा हुँदै अनि मलाई त्यसरी नै अनि मलाई हिँड भन्ने ठाउँमा अनि मैले भगवान्ले जहाँ जहाँ हिँड भन्यो त्यहीँ त्यहीँ ठाउँमा म हिँड्यौँ। अनि मैले अब त्यहीँ मूर्तिहरू पनि निकाल्यौँ। अनि त्यसपछि यहाँ आइसकेपछि जब म यहाँ घर छोडेर यहाँ आइसकेपछि मलाई एकदमै राम्रो हुँदै गयो। त्यसपछि चाहिँ मलाई त्यो काम नै हो नि मलाई। अनि मैले एकजना बाबा हुनुहुन्थ्यो काठमाडौँमा, स्वामी राम बाबा भन्ने, उहाँको चाहिँ अब सगरमाथा उमा पनि थियो। उहाँको चाहिँ अब बिहान बिहान 6 बजे उहाँको उमा पनि देखाउँथ्यो, आउँथ्यो।
आउँथ्यो?
अनि त्यसपछि उहाँ जाँदाखेरि चाहिँ मैले अब म बाउला पागल पो हो कि, मलाई अब वीर छौडाले पनि यस्तो गर्छ अरे, त्यो पो हो कि भनेर चाहिँ मैले उहाँलाई हेराउनु जाँदाखेरि चाहिँ अब कहाँ कहाँबाट त्यस्तै हेरेर जाँदाखेरि अनि अब हो कि होइन भनेर हेराउनु जाँदाखेरि मलाई के भने, सत्य हो चेली नानी तिमीलाई सत्य त हो, तर तिमीले अब तिमी बाउला पागल जस्तो हुन्छ, अब जे पाए त्यही बोल्ला तिमीले, अब मान्छेलाई बोक्सी आरोप लाउला, यस्तै लगाउला, त्यो भएपछि तिमीलाई अब के अरे पुलिसले समाएर लान्छ, तिमीले अब हिन्दू राष्ट्रबाट एउटा प्रमाणपत्र लिनुपर्छ भनेर भन्नुभयो। अनि मैले अनि त्यो प्रमाणपत्र लिनुलाई के गर्नुपर्छ होला गुरु भन्दाखेरि चाहिँ तिमीले 50,000 पैसा ल्याउनुपर्छ भनेर भन्नुभयो। अब मसँग त मेरो आर्थिक अवस्था पनि एकदम कमजोर नै छ होइन। अनि त्यसपछि त्यस्तो भनिसकेपछि अब त्यहाँनिर अब छाउनी ब्यारेकमा मेरो भान्जा ज्वाइँ हुनुहुन्थ्यो, अनि बुढोको भान्जा। अनि उहाँले चाहिँ अब उहाँलाई फोन गरेर चाहिँ अब यति रकम चाहियो भनिसकेपछि 50,000 रकम चाहियो हामीलाई आवश्यक पऱ्यो भनेपछि उहाँले लिन आउनु भनेर चाहिँ हामी लिनु गयौँ। गएपछि हामीले 50,000 पैसा उहाँको हातमा दियो। दिएपछि प्रमाणपत्र दिन्छ होला भने यो अर्को वर्ष दिउँला, अर्को वर्ष दिउँला भनेर त्यतिकै अहिलेसम्म मलाई प्रमाणपत्र पनि दिएन। अनि त्यो पैसा त्यतिकै उहाँले खाइदिनु भयो, 50,000 खाइदिनु भयो। स्वामी रामबाबाले चाहिँ काठमाडौँमा हुनुहुन्छ, नयाँ बसपारा भन्दाखेरि अलिकति उहाँको चाहिँ मनमौजी भन्ने चोकमा उहाँको घर छ। उहाँले चाहिँ त्यो 50,000 मेरो क्यास खाइदियो। अनि मलाई आऊ, आज पनि आऊ भने भोलि पनि आऊ भने गुरु थाप्नलाई मलाई 25,000 लाग्छ भन्यो। 25,000 होइन 50,000 लाग्छ भन्यो गुरु, 25-30 हजारले हुँदैन, गुरु थाप्नलाई 50,000 लाग्छ भन्यो। अनि म त्यहाँदेखि फर्केर गएन। मलाई जुन छ जे छ भगवान् नै गुरु, उहाँ नै गुरु हुनुहुन्छ भनेर त्यही गुरु भगवान्लाई नै गुरु मानेर बसिरहेको छु अहिले म। भगवान्ले मारे पनि उहाँले नै मार्नुहुन्छ, बचाए पनि उहाँले नै बचाउनुहुन्छ भनेर उहाँकै विश्वासमा बसिरहेको छु अहिले म। मैले ब्याज चाहिँ तिरिराखेको छु, बुढोले खसीहरू बोकाहरू पाल्नुहुन्छ, त्यही आधारबाट तिरिराखेको छु। जब मन्दिरमा थोरै थोरै भेटीघाटी हुन्छ, अब त्यो त म अखण्ड दियो नि बालेर सकिन्छ, दियो चाहिँ अब निभ्दैन।
त्योहरू
अब म यतिकै बस्ने हो सर। अब मलाई घरमा जानु दिन्न भन्नुभएको छ, गयो भने अब तँलाई राम्रो हुँदैन भन्नुभएको छ, म अब यतिकै बस्ने।
घर परिवार
अब मलाई चाहिँ अब लाग्छ अब कुनै अब माता भन्छ, अब पैसामा पनि धेरै बिकिराखेको छ होइन।
के हो?
मलाई चाहिँ त्यस्तो छैन सर। अब मान्छेले अब दियो भने उहाँहरूले अब भेटी मेरो हातमा चाहिँ म कहिले पनि थाप्दिनँ, जसले दिए पनि। अब मैले अब कसैलाई मैले उपचार गरेर होइन, मैले झारफुक गरिदिएर उहाँहरू निको हुन्छ नि, मलाई दिनुहुन्छ हातमा, तर म कहिले पनि हातमा थाप्दिनँ। मन्दिरमा चढाइदिनु, म तपाईँको दियो बालिदिन्छु नाममा भनेर चाहिँ मन्दिरमा चढाउनु आउँछ। अब त्यही हो, 1000, 500, 1500 यस्तै दिनुहुन्छ, मन्दिरमै चढाउनु आउने। हजुर यो त ठुलो छ सर, तर यो यतापट्टि पस्यो भने निक्लिनु सक्दैन हतपत मान्छेहरू। हजुर लाग्दैन। अब म चाहिँ बत्ती काटेरै दिनहरू बिताउँछु, अनि अब ध्यान बसेरै दिनहरू बिताउँछु त्यही। हजुर मलाई चाहिँ एकदम विश्वास लाग्छ, तर भगवान् देख्छु अनि त्यही भएर विश्वास लाग्छ। म त शिवजीलाई मान्छु, काली मालाई पनि मान्छु। मेरो चाहिँ महाकाली देवी भगवती जलमाता हुनुहुन्छ, उहाँको मूर्ति अब मान्छे बसेको जस्तै छ मूर्ति, हजुरले पनि हेर्न सक्नुहुन्छ। उहाँको मूर्ति नै छ, त्यो चाहिँ मैले जलबाटै निकालेर ल्याएको हो। यो तल घ्याङलेख 2बाटै हो त्यो निकालेर ल्याएको। त्यो चाहिँ साउन 13 गते निकालेको, 72 साल साउन 13 गते निकालेको।
ए
यहाँ चाहिँ मूर्ति नै छ, सरहरूले हेर्न सक्नुहुन्छ। त्यो मूर्तिलाई पनि मान्छेले पैसा खाने बाटो गरेको हो यो भनेर चाहिँ म अब बच्चा सानो थियो, यो मूर्ति निकालेर म यहाँ बस्न सकिनँ। अनि त्यसपछि मेरो 1.5 वर्षको बच्चा थियो त्यतिखेर, कान्छो छोरो।
ए अँ।
अनि त्यसपछि अब यो मूर्ति निकालेर बस्न नसकेपछि यो पैसा खाने बाटो गरेको हो, कसैले यो मूर्ति निकालेर राखेको हो, यो ढुङ्गा गाडेको हो भनेर। अनि त्यसपछि त्यसलाई उखालेर फ्याल्न खोज्ने, उखालेर फ्याल्न नसकेपछि एकजना अब यही सुनकोसी 4को मान्छेले चाहिँ आएर के गरेछ भने अब त्यतिखेर हामीले अब नयाँ वर्षको दिन 73 सालमा नयाँ वर्षको दिनमा हामीले आएर पूजापाठ गऱ्यौँ। त्यसपछि पूजापाठ गरेर गइसकेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ अब यो खाने बाटो गरेको हो, कसैले ढुङ्गा गाडेको हो भनेर पछि आएर यो शिलामूर्तिको आकारहरू सबै बिगारिदियो, सबै बिगारिदियो। त्यो शिलामूर्तिको त्यो म यति सत्य हो भने मलाई सपनामा दिन्छ भनेर चाहिँ उहाँले चाहिँ अनि त्यो मूर्ति फुटाएर लगेछ, नाक भाँच्दिएछ। म नाकको आकार पनि थियो सर, म मान्छेको जस्तै यो नाक सुलुक्क परेको थियो पहिला शिलाको। अनि त्यसपछि त्यो फुटाएर लगेछ। लगिसकेपछि अनि पछि मलाई म फेरि एक्कासी 5 दिनसम्म म लास जस्तै भयो, घरमा बिमारी भयो।
भइसकेपछि कसले यस्तो मूर्ति निकालेर यसरी पूजापाठ गरेको रहेछ, यो मूर्ति त सबै तोडफोड भएछ भनेर चाहिँ भनिसकेपछि अनि मेरो जेठाजुले चाहिँ मेरो बुहारीले निकालेको हो, त्यो मेरो बुहारी अब गएर अब कामेर गएर निकालेको हो भनेर मेरो जेठाजुले भनिसके त्यो मान्छे पाऊँ भनेर चाहिँ अब खोजी गरेर अब रुद्री पाठहरू गर्ने यताउति भनेपछि घ्याङदेखि दुईकै मान्छेले खोजी गरिसकेपछि अनि म त्यतिखेर म पनि अब नहुने छुई भएको थियो। अनि म अब 5 दिनको दिनमा नुहाएर आउँदाखेरि मलाई बिचबाटदेखि नै फेरि झ्याप्पै छोप्यो। छोपिसकेपछि जेठको दिन थियो, मलाई फेरि अब तँलाई मैले अब नहुने बाटो लगाइदिएको थिएन, तँलाई हुने बाटै लगाइदिएको थियो, अब तँलाई अब यही सजाय भनेर मलाई फेरि 24 घन्टा वर्षा बर्सिराखेको थियो। त्यतिखेर अब बङ्गै ढालिदिनु भयो त्यहीँ, 24 घन्टा फेरि यहीँ भयो। अनि त्यतिखेर भन्नुभएको थियो भगवान्ले, अब मेरो शिला मूर्तिलाई चाहिँ अब तोडफोड गर्नेलाई चाहिँ म घरजाम हुन दिन्न, त्यसलाई कहिले पनि राम्रो हुँदैन भनेको, जस्तो भने त्यस्तै भयो, त्यसैमा खुसी छु फेरि म, जस्तो भगवान्ले भनेको त्यस्तै हो।
के भयो उहाँको?
त्यसको चाहिँ घरजामै भएको छैन अहिले, घर सबै यहाँनिर यो सुनकोशी 4मा यो चिलाउने डाँडा भन्ने ठाउँमा पर्छ त्यसको घर। अनि त्यसको घर सबै अब लाथालिङ्गै भयो। त्यो विदेश जान लागेको मान्छे पनि अब विदेश जानु पनि सकेन, भिक्षा लागिसकेको मान्छे। अनि त्यसको अब श्रीमती अब त्यस्तै अब दुई जिउको रहेछ, त्यसको पेटभित्रै बच्चा मरेछ। अनि त्यस्तो भयो। अनि त्यसपछि 12-11 वर्षको छोरो रहेछ, त्यो पनि बाउला भयो। त्यसले चाहिँ भनेछ, के भनेछ भने यति सत्य हो भने पनि मलाई नहोस् मेरो बालबच्चामा होस् भनेपछि बालबच्चापट्टि ल भएछ त्यस्तो घटना।